पछिल्लो समय त्यसलाई कसरी हेर्ने भन्ने हो कि, किनभने कमसेकम पहिले लुकेर हुन्थ्यो होला, दर्ता नभएर हुन्थ्यो होला, वा कति मान्छेले चाहँदा नचाहँदै पनि गर्भ बोकेर बच्चा चाहिँ भनेर जन्माउनु पर्थ्यो होला। तर अहिले त कमसेकम त्यो पहुँच पुगेर होला वा चाहिँ त्यही अनुसारको सुविधा भएर होला, अहिले चाहिँ भने विगतको तुलनामा त गर्भपतन चाहिँ अलिकति सरकारी स्वास्थ्य संस्थामा पनि बढेको देखिन्छ। तर त्योभन्दा चाहिँ निजीमा चाहिँ अहिले किन बढ्यो भनेपछि निजी जो तपाईँले असुरक्षित भन्नुभयो नि, किनभने सरकारी दर्तावालमा त त्यो बढ्यो राम्रो, किनभने सबै सुरक्षित भए भन्ने हो। तर असुरक्षित चाहिँ बढ्यो किनभने मान्छेलाई अझ पनि हाम्रो समाज खुलेको छैन। हाम्रो समाज नखुलेको कारणले गर्दा गर्भपतन गराउन गएको आएको भन्न साथ अलिकति लाजको किसिमले हेर्छ होइन। त्यस कारणले गर्दा चाहिँ प्रायः जसो लुकेर, त्यसपछि दर्ता नभएका थाहा नपाएर जहाँ गोप्य हुन्छ अलि टाढा गएर एउटा कुनाभित्र बसेर गर्भपतन गराउँदा चाहिँ असुरक्षित भएको। त्यसले हाम्रो चाहिँ भन्नाले स्वास्थ्य सचेतना अझ पुगेन, हाम्रो समाज अझ खुलेन। किनभने महिलाको लागि त बच्चा पाउने नपाउने भन्ने त उसको शरीरको अधिकार होला नि, त्यो कुरालाई हाम्रो घरले समाजले अझ रेस्पेक्ट गरेन भन्नेको पनि प्रमाण हो। होइन, कानुनी छ, तर कानुनी चाहिँ भएर पनि असुरक्षित गर्भपतन हुँदाखेरि कि बच्चाको ज्यान गयो कि आमाको ज्यान गयो, त्यसलाई त कानुनले त परिपूर्ति गर्दैन नि। त्यस कारणले गर्दा जबसम्म हामीले समाजलाई खुल्ला समाज बनाउन सक्दैनौँ र चाहिँ खुला समाजको साथसाथै यदि कुनै कारणवश कसैलाई यौन सम्पर्क गर्नु छ भने पनि रोकथाम गर्ने त तरिका छन् नि त, चाहे अस्थायी साधन हुन्, चाहे थायी साधन हुन्, चाहे यदि आकस्मिक रूपमा चाहिँ परिहाल्यो भने पनि गर्भपतनका चाहिँ केही मेडिसिनहरू छन्, अरू छन्, हो ती सबैलाई सहज रूपमा चाहिँ लिन सक्यौँ भने। तर त्यो भन्दैमा फेरि हाम्रो समाज छाडा हुनुपर्छ भने होइन फेरि, किनभने आफूलाई नियन्त्रित गर्दा गर्दै आफू डिसिप्लिन हुँदा हुँदै कहिलेकाहीँ आकस्मिक रूपमा चाहिँ त्यस्तो गर्भ रहन गयो भने त्यसको लागि चाहिँ उसको क्यारियरलाई सोचेर, उसको शरीरलाई सोचेर गर्भपतनको अधिकार दिएको हो नि त। त्योलाई सबैले सम्मान गर्न पर्यो एउटा कुरा। अर्को कुरा आकस्मिक परिहाल्यो उगाल्यो भने त उसको क्यारियर र उसको चाहिँ भविष्य बिग्रने डरले पो बनाले गर्भपतनको अधिकार दिएको हो। तर गर्भपतनको पनि त समय सीमा तोकेको छ। ती सबैलाई चाहिँ सबैले सम्मान गर्न सक्यौँ। र अर्को कुरा आम समाज गाउँघरले गर्भपतन यदि अनएभोइडेबल कारणले भएको हो भने चाहिँ त्यसलाई चाहिँ बनाले कानुनी मान्यता सरकारले त्यही कारणले दिएको हो भन्ने सोचेर खुल्ला हुन सिक्नु पर्यो। किन त्यो भएपछि छिमेकीले पनि कुरा काट्न भएन, चिनाजानाले पनि कुरा काट्न र पछाडि चाहिँ बनाले चाहिँ हल्ला खल्ला गर्न भएन। त्यो समाज भयो भने ऊ चाहिँ सुरक्षितमा जान्छ होइन। त्यस कारणले गर्दा त्यसमा हामी सबै नागरिक समाज पनि लाग्नु पर्यो, समाज पनि लाग्नु पर्यो, शिक्षा दिनलाई शिक्षा मन्त्रालय पनि लाग्नु पर्यो, त्यसपछि त्यो नियम कानुनको कार्यान्वयन गर्नलाई गृह मन्त्रालय पनि लाग्नु पर्यो, त्यसपछि सेवा दिनलाई स्वास्थ्य मन्त्रालय त लागिरहेको छ।